है। आज चाहिँ यसरी आइरहेको छ भिडियो खिच्नलाई पशुपतितिर। पशुपति क्षेत्र यस्तो देख्न सकिन्छ, भत्काएको रहेछ अहिले, यस्तो देखिन्छ। यसरी पशुपति क्षेत्रमा बिहान आज सोमबारे औँसी पनि हो भने हामी चाहिँ यसरी घुम्न आइरहेको छौँ दर्शनको लागि।
गङ्गा यसरी स्नान र मुख हात खुट्टा धोएर चाहिँ हामी पितृ तर्पण गर्ने र पितृलाई सिधा दान गर्ने
यसरी आज स्नान गरेर
उपायमा हिँडिरहेका छौँ भने अब छिट्टै नै पितृदान गरेर पशुपतिनाथ दर्शन गर्नेछौँ हामी।
है
यसरी गङ्गा स्नान गरिसकेपछि चाहिँ हामी बाको लागि र पितृको लागि चाहिँ तर्पण गर्ने सुरसारमा उतातर्फ लागिरहेका छौँ भने आज पशुपतिनाथमा हामी आइरहेको छौँ।
पशुपतिनाथको ढोका बन्द रहेछ क्या आज। यस्तो छ।
पशुपतिनाथ निकै भिडभाड छ। अहिले चाहिँ हामी बिहान चाँडै नै आएको भएर त्यति भिडभाड चाहिँ देख्न सकिँदैन।
यसरी पशुपतिनाथबाट बगिरहेको नदी यस्तो देख्न सकिन्छ भने
पशुपतिनाथको यो पावन तीर्थस्थलमा आएर हामी आज चाहिँ पितृलाई दान अथवा सोमबारे औँसीको दिन आइरहेको छौँ। हेर्दै जानुहोला, भिडियो पुरा देखाउनेछु।
तँलाई यसरी आज स्नान गरेर है पशुपतिनाथको ढोका बन्द रहेछ क्या आज। तँलाई
र यसरी पण्डितजी बाजेको तर्फ हामी आइसकेका छौँ भने बाजेले अब हाम्रो काम सुरु गर्दै हुनुहुन्छ। र यो बाजेले काम सकिसकेपछि चाहिँ हामी चाहिँ पशुपतिनाथ दर्शन गरेर घरतिर फर्कने कार्यक्रम छ।
आलु हो त्यो
र हामी अहिले बाजेले जे भन्नुहुन्छ त्यो गरिरहेका छौँ भने पितृतर्पण गरिरहेका छौँ।
आलु एउटा केजी खोज्छु नि, अनि चामल चाहिँ यता टपरीमा हाल्नु नि।
यो दृश्यमा देख्न सक्नुहुन्छ बाजेले हामीलाई पितृतर्पणको लागि सिकाइरहनु भएको छ भने
हो त्यो राख्नु।
के के एउटा भयो।
बाजेले भनेअनुसारको चाहिँ हामी
यही ल्याएको छ नि भाइ, यथा यथा
कार्य गरेर चाहिँ हिँड्दैछौँ, गर्दैछौँ।
हो, यो यसरी डालै राख्नु भन्छ क्या, पर्दैन।
र यो सकिसकेपछि चाहिँ पितृ र जल
त्यस्तो के बाटो बेग्लै
यो बुढी, म बुढा, यस्तो उता
तर्पण र खोलामा बगाएपछि चाहिँ हामी हिँड्नेछौँ।
उहाँ
यस्तो छ पशुपतिनाथ
ढाड
यो अब चपरीमा चामल राख्नु।
पवित्र स्थानमा आएर श्राद्ध गर्नुको, दान गर्नुको निकै महत्त्व छ। त्यही भएर पनि म आज सोमबारको औँसी नै परेको र पितृदानको लागि उपयुक्त दिन परेको भएर हामी चाहिँ पशुपति क्षेत्रमा आएर दान गरिरहेको दृश्यमा तपाईहरूले देख्न सक्नुहुन्छ।
किन एउटा
यस्तो छ दृश्य।
अर्जुनले लिँदा
भोले बाबा पशुपतिनाथले हामी सबैको कल्याण गर्नुहुन्छ भन्ने आशले चाहिँ हामी यहाँनिर आएर आज पितृतर्पण गरिरहेछौँ। र यो सकिसकेपछि चाहिँ
यता त घर छैन।
यस्तोमा नि राम्रो हुन्छ बाबु, यहीँ त यस्तो छ सबैभन्दा ठुलो ठाउँमा त।
अनि हामी पशुपतिनाथ दर्शन गरेर बिस्तारै चाहिँ अरू दृश्यहरू पनि तपाईँहरूलाई देखाउँदै जानेछु।
हो, चामल हाल्नु न, टपरी टपरीमा चाहिएको छैन, झोलामा पर्दैन राख्नु।
हेर्दै गर्नुहोला। यो तिथि श्राद्ध गरेको दृश्य पनि मैले राखेको छु।
सामानै किन्न पाएन। ल बाजे, यहाँ छ बाजे, यो चाहिँ।
यसरी पशुपतिमा आएर दान दक्षिणा गरेर अब चाहिँ हामी फेरि पशुपतिनाथ दर्शन गरेर घरतिर लाग्दैछौँ। यस्तो देख्न सकिन्छ दृश्यमा। यसरी पशुपतिमा आइरहेको छ।
बाबु पनि जाने हो कि सबै? यसलाई छ त पैसा ओजन गर्ने हो।
किन नबगाउने? जय।
पानी पर्ला त्यो।
यसरी सिद्धियो। ल यसरी पशुपतिमा आइरहेको छ।
बाबु पनि जाने हो कि सबै? यसलाई छ त पैसा ओजन गर्ने हो।
ल आजलाई चाहिँ दर्शन गरेर आइयो, अब घरतिर लागिँदैछ बस चढेर। यत्तिकै हो। जय भोले बाबा पशुपतिनाथ भन्दै निस्किरहेका छौँ। र यसरी दर्शन गरेर पनि आइयो, भित्र गएर पनि आइयो। अब चाहिँ घरतिर लागिँदैछ गाडी चढेर। फेरि भेटौँला अर्को भिडियोमा, तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउनेछु।